भारत सरकारद्वारा उहाँ हाम्रो निम्ति चाहिँ पठाइएको यहाँ हामीसित कतिवटा अन्तर्वार्ता गर्नु भन्ने हिसाबले र जुन चाहिँ हाम्रो एउटा माग छ उहिलेदेखिको के अरे त्यो माग चाहिँ पुरा नभएको माग चाहिँ अहिले पनि यथावत बसिरहेको छ र त्यो माग विषय लिएर चाहिँ उहाँ धेरैपल्ट नै आउनुभयो भन्नु पऱ्यो अहिले यसपालिसँग त। र अब यस्तो हुन्छ, किन धेरैपल्ट उहाँ आउनु पऱ्यो भन्दाखेरि चाहिँ मेरो एनालिसिसमा चाहिँ किन एभ्री टाइम यो यहाँको कतिवटा माहौल चाहिँ चेन्ज भइबस्छ। जस्तो कि यसपालि बङ्गालमा बिजेपी गभर्मेन्ट आयो, अगाडि ममता हुँदा जुन खालको माहौल थियो अहिले बिजेपी गभर्मेन्ट आयो अर्कै माहौल भइरहेको छ। फेरि अब यही बिचमा चाहिँ के भयो भने उहाँ हाम्रो पिके सिंहज्यू इन्टरलोक्युटर र फेरि हाम्रो राजु विष्टज्यू पनि भयो, त्यहाँदेखि फेरि बङ्गालको जुन चाहिँ अब चिफ मिनिस्टर हुनुहुन्छ उहाँहरूभित्र फेरि हाम्रो यो विषय लिएर चाहिँ हाम्रो जुन चाहिँ पोलिटिकल डिमान्ड छ उहिलेदेखिको त्यो विषय लिएर केही चर्चा पनि त्यहाँ भयो कलकत्तामा। अन्त त्यो भएपछि चाहिँ हामी सम्पूर्ण गोर्खा जातिमा चाहिँ एउटा मनमा एउटा कौतूहलता बढ्यो कि के चाहिँ भयो त्यो भित्र, हाम्रो फेभरमा भयो कि हाम्रो डिसफेभरमा भयो कि या त कुनै अरू लाइनमा भयो कि भन्ने यो कुरो पनि आज हामीले अलिकति जान्नु चाहेका थियौँ। अनि एकजना भाइले हाम्रो टिममा चाहिँ उहाँले सोध्नुभयो यो विषय लिएर, अन्त उहाँले अब सबै कुरो त अहिले भन्नु सकिँदैन तर जो भयो राम्रै हुनेवाला छ भनेर उहाँले यो चाहिँ भन्नुभयो। त त्यसो हुँदाखेरि हामीलाई पनि खुसी नै लाग्यो भन्नु पर्यो, एक नम्बर। र दुई नम्बर चाहिँ आज कतिपय पोलिटिकल पार्टीहरूको प्रतिनिधि र हामी सिभिल सोसाइटीबाट पनि आएको भनौँ अब जति सक्दो त बुद्धिजीवीहरू नै हामी यहाँ भेला भएका थियौँ, एउटा टिम भएर उहाँलाई भेट्यौँ र भेटेर फेरि पनि हामीले अर्को पटक फेरि उहाँलाई हामीले भन्यौँ कि जति सक्दो चाहिँ पहिला कुरा चाहिँ के हुनुपर्छ भने हाम्रो लागि चाहिँ हाम्रो माग चाहिँ छ बङ्गालबाट चाहिँ छुटिने, बङ्गालबाट चाहिँ सधैँको लागि छुटिने। अनि यता छुटिएर चाहिँ हामीले कुन खालको अब पोलिटिकल सल्युसन चाहिँ पाउने भन्नेमा चाहिँ अब यस्तो खालको पोलिटिकल सल्युसन होस् जसले चाहिँ अरू राज्यहरूको जस्तै अरू युनिटीहरूको जस्तै हाम्रो पनि स्ट्याटस चाहिँ हुन सकोस्, हाम्रो चिनारी चाहिँ हुन सकोस् भन्ने हिसाबले चाहिँ हामीले त्यो पोइन्ट चाहिँ त्यहाँ राख्यौँ। अनि उहाँले भन्नुभयो कि अहिले एकदमै अब सेन्ट्रल गभर्मेन्ट पनि अहिले सिरियस छ तपाईँहरूको यो माथि चाहिँ केसमाथि चाहिँ, स्टेट गभर्मेन्ट पनि सिरियस नै छ र जो हुन्छ राम्रै हुन्छ भन्ने मैले पनि आशा गरेको छु भनेर उहाँले भन्नुभयो। अनि त्यसमा हाम्रो एकजना साथी, म नाम त भन्दिनँ, साथीले भन्नुभयो कि तपाईँ पनि अब यसमा एउटा महत्त्वपूर्ण भूमिका तपाईँले निभाउनु हुँदैछ र तपाईँमाथि नै हाम्रो एउटा विश्वास छ भनेर उहाँले भन्नुभयो। त्यसमा मैले फेरि थपेर गएँ, साँच्चै विश्वास मात्रै होइन, तपाईँको के हुन्छ भने चाहिँ हाम्रो गोर्खे समाजले चाहिँ एउटा कुरो के सम्झेको छ भने तपाईँमाथि चाहिँ हामीले जति मागेको चिज चाहिँ पायो भने the credit goes to you भनेर पनि हामीले सोचेको छौँ है भनेर मैले भनिदिएँ। त्यति हो।
Ever thought your college would actually feel like more? A place where teachers know you, guide you, and push you to do better. Where learning isn't limited to books, it is in every fest, every event, every match, every NCC drill. Where you get the freedom to choose ITEP, double majors, and explore what you truly enjoy: hospitality, tourism, photography, where you discover your path and grow into someone you're proud of. Because it's not just about degree, it's about who you become. One destination in North Bengal. Admissions open. Apply today.